नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चट्ट अमिलो पिरो नेपाली अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा बनाउनको लागि मैले काक्रा चाहिँ काटिवरिकन लिएको छु। हजुरहरूलाई कुन सेपमा मनपर्छ त्यसरी काट्न सक्नुहुन्छ। मैले दुईटा काक्रा लिएको सानो सानो, आलु पनि 3वटा लिएको छु, उसिनीवरी काटेर लिएको छु। अनि हरियो मटरको कोसा लिएको छु छोडाइवरी। हजुरहरूले भिजाएको मटर पनि राख्न सक्नुहुन्छ। आलसको धुलो हो यो चाहिँ, मैले भुटेर पिसिवरी राखेको। हरियो खोर्सानी दुईटा काटेको। अब धनियाँ पत्ता मसिनो काटेको। अब चाहिँ हामीले साध्नको लागि चाहिँ काक्रा मैले एउटा बाउलमा राखिसकेको छु। अब आलु पनि राख्नुपर्छ। अब मटरको कोसा पनि राख्दैछु। अब नुन चाहिँ स्वाद अनुसार। यो चाहिँ आलसको धुलो हो 3 चम्चा। हजुरहरूले अब तिल आलस आफूसँग जे छ त्यो राख्न सक्नुहुन्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, यसले चाहिँ कलर राम्रो आउँछ, पिरो धेरै हुँदैन। यो चाहिँ सुकेको खोर्सानी पिसेको 1 चम्चा। अचार त पिरै मिठो हुन्छ। मसिनो काटेको हरियो खोर्सानी। अब कागती, मैले चाहिँ अब कागती राख्दैछु। हजुरहरूसँग चुकहरू छ भने अमिलो राख्दा हुन्छ। यसरी छान्नीमा राख्दा, चालेर राख्दा चाहिँ दाना झर्दैन। यो दाना चाहिँ हामीले खानु हुँदैन। मैले दुईटा राखेको कागती। अब अचार त अमिलो पिरो चट्ट मिठो हुन्छ यसरी बनाएको। अब मजाले मोल्नुपर्छ यसरी। अब थोरै पानी राखेर फेरि मोल्दैछु। धेरै पानी राख्नु पर्दैन, भरे काक्राबाट पनि पानी आउँछ। अदुवा र लसुनको पेस्ट हो। जिरा र धनियाँको धुलो आधी चम्चा। अब चाहिँ हामीले ग्यास बालेर प्यान बसाउनु पर्छ। तेल लगाउँदैछु मैले तोरीको तेल 2 चम्चा जति। तेल चाहिँ तोरीकै लाउनु होला अचारमा। अब मेथी दाना फुर्याउनु पर्छ तेलमा। अब मेथी मजाले डढाउनु पर्छ, डढेकै मिठो हुन्छ। डढिसकेको छ मेथी। अब बेसार राख्नुपर्छ आधी चम्चा, कलर राम्रो आउँछ बेसारले, हेल्दी पनि हुन्छ। अब बेसार राखेर झान्नुपर्छ हामीले, त्यो अदुवा लसुनकै माथिबाट झान्नुपर्छ। अब मजाले मोल्नुपर्छ। मैले चाहिँ पन्जा लाएरै मोल्दैछु। अब हात पोल्छ भनेर पिरोले। आलु पनि कुच्याउनुलाई सजिलो हुन्छ। यसरी हातले मोल्दाखेरि चाहिँ सबैतिर मसलाहरू लाग्छ, नुनहरू, अनि स्वादिलो हुन्छ हातले मोलेको चाहिँ चम्चाले भन्दा। अब यसरी बनाएको अचार चाहिँ हामीले चाडबाडमा पनि खान्छौँ, पूजाहरूमा। अब अरू बेला पनि अचार बनाएर खानु मन लाग्दाखेरि हामीले बनाएर खाँदा हुन्छ। हरियो मसिनो काटेको धनियाँ पत्ता। यो अचार चाहिँ बढी चाहिँ पूर्वतिर बनाएर खाइन्छ, यो पूर्वेली अचार हो। ल मैले बनाएर पनि सकिसकेँ। अब असाध्यै मिठो भएको थियो खाँदाखेरि। ल हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य नै मनपर्नेछ। हामीले खाना रोटी जेसँग खाँदा नि हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।